वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको छाता चौक स्थित पुरानो अस्पतालको नामले परिचित छ। सो ठाउँमा धरान स्वास्थ्य चौकी सञ्चालनमा छ। उपमहानगरपालिकाले यस स्थानमा स्वास्थ्य सेवा दिने उद्देश्यले स्वास्थ्य चौकी सञ्चालन गरे पनि प्रभावकारी हुन सकेको छैन। प्रतिष्ठानको जग्गामा उपमहानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य चौकी प्रभावविहीन बनेको छ। एक रिपोर्ट।
विगतमा बीपी प्रतिष्ठानले बिरामीहरूको चाप तथा प्रभावकारी एवं गुणस्तरीय सेवालाई ध्यानमा राखेर सो क्षेत्रमा निकट भविष्यमा 100 शैय्याको अस्पताल निर्माण गर्ने र तत्काल जेनेरल मेडिसिन र स्त्री रोग सम्बन्धी ओपिडी तथा ल्याब, एक्सरे र अल्ट्रासाउन्ड सुविधा सहितको अस्पताल सेवा विस्तार गर्ने योजना अगाडि सारेको थियो। प्रतिष्ठानमा सामान्य बिरामी र स्वास्थ्य बिमाका बिरामीहरूको चापले गर्दा जटिल प्रकारका बिरामीहरूको उपचार प्रभावित हुँदै आइरहेको भन्दै प्रतिष्ठानले सो योजना अगाडि सारेको थियो। तर सो क्षेत्रमा उपमहानगरपालिकाले भौतिक संरचनासँगै सुविधा सम्पन्न नगर अस्पताल बनाउने योजना अगाडि सारेपछि बीपीको योजनालाई थाँती राख्यो। उपमहानगरपालिकाले सुविधा सम्पन्न नगर अस्पताल सञ्चालन गर्ने योजना अगाडि सारे पनि अहिलेसम्म त्यो हुन नसक्दा नगर अस्पतालको अवधारणा हावादारी साबित भएको छ।
हाम्रो यो नगर अस्पताल बनाउने एउटा हाम्रो लक्ष्य र हाम्रो धरानको आवश्यकता पनि हो, किनभने घोपामा हामीले रिफरल गरेको टर्सरी केसहरूलाई म्यानेजमेन्ट गर्ने ठाउँ भएकाले हामीले त्यसलाई सानातिना समस्याहरू यही स्वास्थ्य संस्थाबाट यसलाई नगर अस्पतालको कन्सेप्टमा अगाडि बढाइयो भने चाहिँ हामीले सानातिना समस्या यहीँबाट यसलाई समस्या हल गर्न सकिन्छ र घोपालाई चाहिँ ठुलो बनाउन सकिन्छ। र यस संस्थाले सेवा दिन अहिले दिइरहेकोमा चाहिँ हाम्रो डेलिभरी सेवा छ।
नगरपालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै नागरिकले पाउने स्वास्थ्य अधिकारलाई मनन गरी उपमहानगरपालिकाले सञ्चालन गरेको धरान स्वास्थ्य चौकी दशक बितिसक्दा पनि गुणस्तरीय हुन सकेको छैन भने हालसम्म भौतिक संरचना निर्माण हुन सकेको छैन। स्थानीय सरकारले आधारभूत स्वास्थ्य चौकी निर्माण गर्नुपर्ने दायित्व हुन्छ। विगत एक दशक बितिसक्दा पनि धरान उपमहानगरपालिकाका दायित्वबाट पन्छिएको जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका पूर्व प्रमुख श्रीराम शाह बताउनुहुन्छ।
विशेष गरेर यो खासमा नेपाल सरकारको वैधानिक व्यवस्था अनुसार हाम्रो संविधानले दिएको अधिकार बमोजिम स्थानीय सरकारले आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने उसको दायित्व हो। दायित्वभित्र आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने थियो र विगत एक दशक भइसक्दा पनि आजका मितिसम्म पनि स्थानीय सरकारले त्यो दायित्वबाट पन्छिरहेको स्थिति देखिन्छ।
सो क्षेत्र खुल्ला र एकान्त भएकाले अहिले लागु औषध प्रयोगकर्ताहरूको अखडा बन्दै गएको छ। धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी र वर्थिङ सेन्टर सञ्चालनमा आए पनि सो समेत प्रभावकारी रूपमा सञ्चालनमा छैन। बीपी प्रतिष्ठानको स्वामित्व रहेको 1 बिघा 13 कट्ठा 14 धुर क्षेत्रफलमा रहेको जग्गा तथा जीर्ण भवनहरूमा अहेब र अनमीको स्तरबाट स्वास्थ्य चौकी र वर्थिङ सेन्टर सञ्चालन तथा सुकुम्बासी पुनर्स्थापना गृह, पार्किङ आदि अनाधिकृत रूपले रहेकाले धरानको मुटुमा रहेको जग्गाको दुरुपयोग भएको पाइएको हो। भविष्यमा सो स्थानमा सुविधा सम्पन्न सिटी अस्पताल बनाउने योजना अगाडि सारेको धरान उपमहानगरपालिका 1 नम्बर वडा समितिका अध्यक्ष यज्ञमणि आचार्य बताउनुहुन्छ।
हाम्रो 1 नम्बर वार्डमा जुन पुरानो अस्पताल धरान अस्पताल भनिन्छ, यो धरान अस्पताल चाहिँ त्यत्तिकै अहिले जीर्ण अवस्थामा भएको हुनाले यसलाई चाहिँ कसरी हुन्छ हामी सम्पूर्ण लागेर एउटा सिटी हस्पिटल बनाउने योजनातिर लागौँ र हामी पनि पहल गर्दैछौँ र गर्ने पनि छौँ। र किनभने हरेक नगरपालिका स्थानीय सरकारहरूमा हरेक ठाउँमा चाहिँ सिटी हस्पिटल भएको हुनाले हाम्रो धरानमा चाहिँ छैन।
शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्नकै लागि संघीयतामा स्थानीय सरकारलाई संविधानमै धेरै अधिकार प्रत्याभूत गरिएको छ। उपमहानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य चौकीको यस्तो दयनीय अवस्था छ भने नगरपालिकाका तथा गाउँपालिकाहरूमा सञ्चालन भएका स्वास्थ्य चौकीहरूको अवस्था कस्तो होला भन्ने कुरा छर्लङ्गै छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान गएको पाइँदैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।